हेलो नमस्कार दार्जिलिङ भ्याबुलो, हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ म सिलगढी आएको छु। आज फेरि बिमारीलाई हेर्नु लागि चाहिँ म यहाँ इयर भ्यूमा छु। यो जग्गा चाहिँ इयर भ्यू भनेर चिनिन्छ सिलगढीमा। यहाँबाट चाहिँ अब म मङ्गल पाण्डे रोडपट्टि जानुपर्छ उता प्यारामाउन्टमा। आज फेरि बिमारीलाई हेर्न आएको छु। हिजोसम्म चाहिँ तपाईँहरूलाई भन्नुपर्दा खरसाङबाट घर आउँदाखेरि रातिको भिडियो देखाएको थिएँ, जाडो थियो। यहाँ चाहिँ फेरि सिलगढी र दार्जिलिङ यति अन्तर हुन्छ। यहाँ चाहिँ भेषमा पनि पुरा गरम भइरहेको थियो। हिजो चाहिँ जाडो ज्याकेटहरू लगाउनु पर्ने। तपाईँहरू पनि सिलगढी आयो भने चाहिँ झुकेर फेरि ज्याकेट लगाएर नआउनुहोस् है, लास पर्ने रहेछ। त्यही भएर पहिला भनिरहेको। अनि अब तपाईँहरूलाई चाहिँ म प्यारामाउन्ट हस्पिटलपट्टि लगेर जाँदैछु आज शेर्पाको भ्लगमा। आउनुहोस्, शेर्पा जहाँ छ त्यहाँको भिडियो हजुरहरूलाई सामान देखाउने छु। अहिले चाहिँ म इयर भ्यूमा छु, सिलगढीपट्टि छु भने चाहिँ तपाईँहरूले देख्नु भएको छ। यहाँ यो जग्गा चाहिँ कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यहाँ चाहिँ म अहिले इयर भ्यूमा छु। अब म यहाँ तलबाट चाहिँ प्यारामाउन्ट मेडिकलहरू जाने गाडी पक्रिनुपर्छ, मङ्गल पाण्डे रोड जाने मेडिकलहरू जाने गाडी। यहाँबाट चाहिँ अहिले बाटो याद भइसक्यो। अब यहाँ तल्लोपट्टिबाट चाहिँ प्यारामाउन्ट जाने चाहिँ टक्क पाउँछ भनेर चाहिँ अहिलेसम्म चाहिँ अब याद थिएन। अब लगेर जाँदैछु तपाईँहरूलाई आजको भिडियोमा। साथी हो, क्रस हुँदाखेरि चाहिँ पुरा जोगिनुपर्छ। यहाँ टाइमिङ हुन्छ, आफ्नो टाइमिङमा। अब यहाँबाट होइन, योबाट चाहिँ अब म मेडिकल जानेपट्टि प्यारामाउन्ट जाँदाखेरि तपाईँहरूले याद गरिरहन्छ, इयर भ्यूबाट पाइहाल्छ। दार्जिलिङ मोडबाट इयर भ्यू, इयर भ्यूबाट मेडिकल जानेमै पर्छ प्यारामाउन्ट। प्यारामाउन्ट भैया। ल साथीहरू, अहिले चाहिँ मैले टोटो पाएँ। अब म चाहिँ जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा आज चाहिँ निकै गरमै छ सिलगढी चाहिँ। माथि पहाडमा चाहिँ ठन्डा लागेको छ दार्जिलिङतिर। आजको नजारा हेर्नुहोस् है साथीहरू। फ्लाइओभर ब्रिज चाहिँ बनिँदैछ साथीहरूलाई यहाँ चाहिँ सिलगढीमा चाहिँ। यहाँ प्यारामाउन्ट जानेपट्टि पनि पुरा बनिँदो रहेछ हेर्नुहोस्। सालुगढाको पनि अस्ति तपाईँहरूलाई भिडियो देखाएको थिएँ मैले। सालुगढामा बनिँदैछ, यहाँ पनि बनिँदो रहेछ साथीहरू। पछि चाहिँ गाडीहरूलाई सुविधा हुन्छ, वान वे हुने रहेछ। अहिले घडी चाहिँ प्यारामाउन्ट हस्पिटल जाने मङ्गल पाण्डे रोड आइपुग्न आँट्यो। हेर्नुहोस् आजको दृश्य शेर्पाको हजुरहरूले। ल साथीहरू आइपुगेँ। लोकेसन चाहिँ यहाँ छ, मेन रोड हो। अब यहाँबाट जानुपर्छ मङ्गल पाण्डे रोडबाट प्यारामाउन्ट चोकबाट। साथीभाइहरू एयर भ्यूबाट आएको चाहिँ 10 रुपियाँ लिन्छ। मलाई पहिला पहिला चाहिँ 20 रुपियाँ लिन्थ्यो कि। दार्जिलिङ मोडबाट एयर भ्यूसम्म 20 रुपियाँ, त्यहाँबाट चाहिँ 10 रुपियाँ लिँदो रहेछ है। अस्ति त 20 रुपियाँ लियो। ल मेरो भतिज केटालाई पनि भेट्यो। भतिज केटाको पनि सामान छ, अब पर्खिरहेको रहेछ हो, भ्लग बनाउनु व्यस्त। भतिज केटाले फोन गरेको रहेछ, फेरि मैले भ्लग बनाउँदा साथी हो फ्लाइट रुममा फोन हुन्छ, अरू कसैको फोन आएन उठाउँछु भनेर। नानी चिया पिउने, जाउँ चिया पिउने 10 रुपियाँ ठिक हो। कतिले त अस्ति मलाई 20 रुपियाँ लियो नि, 10 रुपियाँ नि यो भ्यूबाट ठिकै हो नि, 10 रुपियाँ। अस्ति त मैले पहिला पहिला त उयो भन्नु जाउँ चिया पिउँ नानी।
अर्को ठुलो छ नि, ठुलो सिटी टोटो हुन्छ नि, हौ त्यसमा आउनुपर्छ।
होइन, यसले पनि मलाई 10 रुपियाँ लियो, सधैँ त 20 रुपियाँ लिन्थ्यो।
म यो पुऱ्याएर आइहाल्छु।
उफ्नुपर्छ। ल ऊ भतिज केटा चाहिँ मलाई पर्खिरहेको रहेछ हस्पिटलमा गएर। ऊ नानीको सामानहरू थियो। यो चाहिँ मेडिकल छेमाकोमाबाटै धाउँछ। मेडिकलबाट यहाँ आउनु चाहिँ 20 रुपियाँ। यो चाहिँ अब मेडिकल गएर आउँछ। म चाहिँ हस्पिटलतर्फ जानुपर्छ। नानी चाहिँ मेडिकल जानु यहाँबाट 20 रुपियाँ। छेमाको क्वार्टर छ, क्वार्टरमै बस्छ। यो नानी चाहिँ बिमारी उयो गर्नु लागि सजिलो छ। अब म त चिया पिउने, सिलगढीको चिया कस्तो छ। अब यहाँबाट चाहिँ म प्यारामाउन्ट हस्पिटल यहाँ पल्लोपट्टि छ, हिँडेर गयो भने 4 मिनटहरू लाग्छ त्यहाँ जाने। पहिला चाहिँ म चिया पिउने है साथीहरू। आज बिहान मेरो मिसेसको हातको, वाइफको हातको चिया खाएर आएको, यहाँको चिया पनि खानु पऱ्यो अब। यो चिया त छैन रहेछ, पुरीहरू रहेछ। पुरीहरू त नखाने साथी, परनिर चिया पाउँछ, चिया चाहिँ खानु पऱ्यो। आज सिलगढीको नजारा चाहिँ हेर्नुहोस् है। यहाँबाट मेडिकलहरू पनि जान्छ साथीहरूलाई भन्नुपर्दाखेरि, मेडिकल हस्पिटलहरू पनि। अहिले त निकै अब मलाई पनि बानी भइसक्यो सिलगढीमा चाहिँ। अस्तिसम्म चाहिँ पैसा 20 रुपियाँ माग्ने घरि के गर्ने, अहिले चाहिँ टक टक 10 रुपियाँ 20 रुपियाँहरू लिएर टक्क। अब म त यहाँ चिया पिउने।
अझ म चिया खाँदैछु साथीहरू, 10 वाला चिया टक्कै मजाको बनाउँछ यहाँ। म काका भाउजूसँग हामी हस्पिटलमा गएर आएर यहीँ खान्छु चिया। यो नानीले चिया बनाउँदैछ। अब हजुर नजर छ हजुरहरूलाई देखाउनु पर्दा यस्तो छ यहाँ सिलगढीको चाहिँ माथि दार्जिलिङमा चाहिँ पानी के अरे जाडो भइरहेछ। हवस् साथी, आजको भिडियो हजुरहरूलाई के कसो लाग्यो? फेरि आज म प्यारामाउन्ट हस्पिटलमा आएको छु, अनि अब एक दुई दिन बस्छु, त्यहाँबाट फेरि घर जानुपर्छ। अन्त बिमारीको चाहिँ अब कन्डिसन चाहिँ अहिले चाहिँ ठिकै छ, अब रिकभर हुनु टाइम लाग्छ डक्टरले भन्दैछ। त्यो भएर बिचबिचमा आउनु पऱ्यो। अब भाइले दाजुको खातिर त अब बिचरा दुखीमा सेवा गर्नु नै एउटा धर्म हो भनेर चाहिँ म बिचबिचमा आउँछु। अस्ति पनि भिडियो देखाएँ तपाईँहरूलाई। अब म एकछिन बस्छु यहाँ दार्जिलिङ मोड भाइको रुममै बस्छु, बस्नु आउनु सोचेको छैन। ओटोको चाहिँ अलिअलि पैसाहरू लाग्छ यताउता। अनि हवस् साथी, आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। आजलाई बिदा पाऊँ, बाई बाई।